के साँच्चीकै फ्री फायर ब्यान हुन्छ? के फ्री फायर ब्यान भयो भने नेपाली प्लेयरलाई फाइदा हुन्छ? के फ्री फायर ब्यान भयो भने नेपाली प्लेयरलाई चाहिँ घाटा हुन्छ? यो सबै कुराको बारेमा आज हामी डिस्कस गर्छौँ यो भिडियोमा। सो गाइज, लास्टसम्म यो भिडियो हेरिदिनु होला। अनि सायद गाइज, भिडियो स्टार्ट गर्नुभन्दा पहिला एउटा सानो इन्ट्रो, त्यसपछि हामी चाहिँ भिडियो स्टार्ट गर्छौँ। Let's go. सबलाई थाहा छ गाइज, फ्री फायर ब्यान हुनेवाला छ। थाहा छैन भने थाहा भइसक्यो होला तपाईँलाई हैन, मेरो भिडियो हेरिराख्नु भएको छ हैन। फ्री फायर अब ब्यान हुनेवाला छ, किनभने फ्री फायरको कारणले गाइज धेरै केटाहरूले आफ्नो ज्यान दिँदैछन्, कति केटाले अरूलाई मर्डर गर्दैछन्, आफ्नो मम्मीलाई मार्दैछन्, आफ्नो साथीलाई मार्दैछन्। यस्तो न्युज चाहिँ इन्डियामा धेरै आइराखेको छ। यो चाहिँ फेरि फ्याक न्युज होइन गाइज, रियल न्युज हो, सही कुरा हो होइन गाइज। यस्तो भइराखेको छ इन्डियामा। त्यही भएर कहिले फ्री फायर ब्यान हुन्छ यसको कुनै ग्यारेन्टी छैन, अब छिट्टै हुन नि सक्छ गाइज, किनभने इन्डिया सरकारले भयो गेममाथि कारवाही गर्नेछ। त्यही भएर गेममा धेरै आफ्नो चाहिँ हैन डायमन्ड नलगाउनु होला, धेरै पैसा खर्च नगर्नु होला, नत्र फेरि हाम्रो नेपालको त सर्भर छैन, हामी पनि इन्डियन सर्भरमा नै खेल्छौँ। यदि इन्डियाले आफ्नो इन्डियामा हैन गेम ब्यान भइदियो भने हाम्रो नेपालमा पनि गेम चाहिँ चल्दै चल्दैन गाइज, अनि पैसा लगाएको केही फाइदा हुँदैन। त्यही भएर पैसा चाहिँ गेममा नलगाउनु होला हैन। अनि यदि इन्डियामा फ्री फायर ब्यान भइदियो भने गाइज थाहा छ के हुन्छ? फ्री फायर ब्यान भइदियो भने हाम्रो यहाँ चाहिँ एउटा फाइदा हुनसक्छ गाइज, किनभने यदि इन्डियामा फ्री फायर ब्यान भइदियो भने हाम्रो नेपाली सर्भर आउने चान्सेस धेरै हुन्छ गाइज, किनभने जो नेपालको धेरै यति मतलब जति प्लेयर छन् नि, अनि जो नेपालको युट्युबर्सहरू ठुलो ठुलो छन् हैन, जो गरेना फ्री फायरको पार्टनरसिप प्रोग्राममा छन् हैन, उनीहरूले त्यहाँ चाहिँ भन्न पर्छ हैन, गरेना फ्री फायरलाई त्यहाँ मिटिङमा भन्न पर्छ हैन, अनि मिटिङमा चाहिँ त्यो कुरा राख्न पर्छ कि हाम्रो आफ्नो नेपाली सर्भर चाहिन्छ भनेर। अनि तपाईँहरूले चाहिँ जति फ्री फायरको हैन वेबसाइटहरू छन् त्यो सबै ठाउँमा गएर तपाईँहरूले त्यहाँ कमेन्ट गर्न पर्छ जस्टिस फर नेपाल भनेर। अनि त्यति बेला यदि फ्री फायर जब ब्यान भइसकेको हुन्छ, भइहाल्छ नि इन्डियामा, त्यति बेला जब तपाईँले जस्टिस फर नेपाल लेख्नुहुन्छ नि त्यति बेला हैन गाइज फ्री फायरले केही सोच्नेछ र त्यसले पनि मतलब इन्डियामा ब्यान भएकोले गर्दा अब नेपालमा पनि अब त्यसको घाटा जान्छ नि, दुई कन्ट्रीबाट त्यसको पैसा आउँदै थियो, पहिला नेपालबाट पनि आउँथ्यो पैसा, इन्डियाबाट पनि आउँथ्यो पैसा, किनभने त्यहाँको प्लेयर पनि खेल्थे, यहाँको प्लेयर पनि खेल्थे। अनि अब त्यहाँ एक कन्ट्रीमा ब्यान भएकोले गर्दा अब दुई कन्ट्रीबाट त्यसको पैसा आउने रुक्छ के गाइज हैन। त्यही भएर अब त्यसले केही न केही उपाय लगाउँछ। अनि त्यहाँ चाहिँ यदि तपाईँहरूले त्यहाँ जस्टिस फर नेपाल भन्नुभयो, अनि जो पार्टनरसिप प्रोग्राममा छन् जो युट्युबरहरूले हैन, जसरी टोन्डे गेमर अनि सुनिता, यिनीहरूले यदि त्यहाँ आफ्नो कुरा राख्छन् हैन, त्यहाँ भन्छन् भने हैन गाइज, मिटिङहरूमा त्यहाँ भन्छन् भने तिनीहरूले नेपाली हैन गरेना फ्री फायरको नेपाली सर्भर चाहिँ दिन्छन् के गाइज। यति होस्, एकदम सम्भावना धेरै छ गाइज, यसको सम्भावना एकदम धेरै छ हैन, लगभग 90% आशा छ गाइज कि नेपालको आफ्नो खुदको सर्भर भइहाल्छ गाइज। यदि तपाईँहरूले चाहिँ फ्री फायर ब्यान भइसकेपछि तपाईँहरूले चाहिँ त्यहाँ जस्टिस फर नेपाल भन्नुभयो, अनि चाहिँ गरेना फ्री फायरको जुन पार्टनरसिप प्रोग्राममा छन् नि हाम्रो यहाँ यो नेपालको युट्युबरहरू, तिनीहरूले यदि त्यहाँ रिक्वेस्ट गर्छन्, तिनीहरूले त्यहाँ भन्छन् भने गाइज आउँछ, स्योर हो के गाइज, आउँछ, फिक्स आउँछ, हाम्रो आफ्नो नेपाली सर्भर हुन्छ। अनि सायद गाइज थाहा छैन यदि हाम्रो नेपाली सर्भर भयो भने हामीलाई के के को फाइदा हुन्छ गाइज। सबभन्दा पहिला त फाइदा हुने हो गाइज, हामीलाई चाहिँ टुर्नामेन्ट खेल्ने चाहिँ चान्सेस बढी हुन्छ हैन, हामीले चान्सेस पाउँछौँ टुर्नामेन्ट खेल्ने। अनि अर्को कन्ट्रीमा पनि हामीले खेल्न जाने चान्स पाउँछौँ गाइज, हामीले अर्को कन्ट्रीमा पनि जान्छौँ खेल्न हैन, अर्को कन्ट्रीमा जान्छौँ हामी खेल्न, हामीलाई पनि चान्सेस मिल्छ खेल्न, हामीले पनि टुर्नामेन्टमा भाग लिन्छौँ। अनि त्यसपछि गाइज हामीले पनि गाइज एउटा छुट्टै मजा हुन्छ के। अनि गाइज यदि नेपाली सर्भर आयो भने नि गाइज हामीलाई एउटा अरू फाइदा हुन्छ, त्यो चाहिँ हामीलाई रेयर रेयर बन्डल चाहिँ देख्न मिल्छ, त्यहाँ हामीलाई रेयर रेयर बन्डल चाहिँ मिल्छ गाइज, एकदम फिक्स 100%। जुन बन्डल चाहिँ तपाईँले चाहिँ इन्डियन सर्भरमा पाउनुहुन्न नि आजभोलि, त्यो सबै बन्डल्स चाहिँ तपाईँले हामीलाई हाम्रो नेपाली सर्भरमा पाउनुहुन्छ तपाईँले, यदि नेपाली सर्भर आयो भने गाइज। त्यही भएर आजदेखि नै तपाईँहरू रेडी बस्नु होला हैन, गरेना फ्री फायर यदि इन्डियामा फ्री फायर ब्यान भइदियो भने हैन, तपाईँहरू आजदेखि नै रेडी बस्नुहोस् कि फ्री फायर इन्डियामा ब्यान भयो भने हामीले चाहिँ आफ्नो नेपाली सर्भरको लागि माग गर्नेछौँ हैन। अनि जति ठुलो ठुलो युट्युबर्सहरू छन् हैन, जो पार्टनरसिप प्रोग्राममा छन्, उहाँहरूलाई पनि भन्दैछु मैले हैन गाइज, त्यो सबले नेपाली सर्भरको लागि सपोर्ट गर्न, त्यहाँ सपोर्ट गर्न पर्छ नेपाली सर्भरको लागि त्यति बेला हैन। यदि फ्री फायर ब्यान भइदियो भने गाइज। सो गाइज आजको भिडियो चाहिँ यति नै। भिडियो मन पऱ्यो होला भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई चाहिँ अलमा प्रेस गर्न नभुल्नु होला हैन गाइज। अनि गाइज एउटा कुरा, तपाईँको भाइ नेपाली हो गाइज, त्यति सपोर्ट त गर्न सक्नुहुन्छ नि। अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि टाटा बाई बाई।